के हुँदैछ?
केही बुढी ठाडो भने जस्तो भइहाल्यो।
नमस्ते, नमस्ते। सेवारो, नमस्ते, झोर्ले, छ्याजालो सबै।
हाम्रो अनितालाई एकदम मान्नुपर्छ बिचरा, होइन? एकदम सबै
जेन्जी।
भएर पनि ऊ त हाम्रो छोरीहरू जस्तो हो नि त। छोरीहरू भन्दा नि अब नातिनी भन्दा नि
ट्रेडिसन राखेर गर्न सक्ने।
तर ऊ चाहिँ सबैसँग स्वभाव
Thank you.
त्यस्तै छ कि भूत उडी भने भूत, जो भनिन्छ त्यस्तै लाग्छ कि नानीलाई।
सबै मान्छेको बिहेभ त्यस्तो हुँदैन नि है।
कसैले त खोज्दैन नि हामी जस्तो लाइक ल त्यो भुँडी भएकोलाई खोज्दैन नि।
सँग मात्रै नाच्ने भन्छ नि त। होइन? अब आन्टीहरूसँग ननाच्ने भन्छन् नि त, होइन? त्यो
म त I don't mind, पहिला सुरुदेखि नै डोनकास्टर आएबाट नै आमा पार्टीसँग। Thank you.
उसलाई भन्दा पनि अनिताको मम्मीज्यूलाई।
हामीलाई नाच्ने चोलो पनि उहाँबाटै मगाइदिएको हो नि।
हो नि।
चोलो मगाइदिएको हामीले।
तर सबैलाई फिट पनि भयो, सबैजना ह्याप्पी हुनुभयो, म पनि ह्याप्पी।
यदि हामीले यहाँ चाहिँ त्यो चाहिँ सिलाइको ज्याला, सिलाको ज्याला मात्रै लिन्छ कि नानी त्यति।
ज्याला चाहिँ महँगो पर्छ।
20-25 पाउन्ड।
हेलो।
मात्रै लिन्छ।
हेलो कान्छी। त्यही भएर अब केही अब एनिथिङ निडेड होइन, मम्मी नेपालमा उहाँले चाहिँ म्यानेज गरिदिनुहुन्छ। लु जाउँ अब हामी सबैजना।
जाममा परेर पोस्ट गर्नु लगाएको नि।
हाम्रो अध्यक्षज्यू, अध्यक्षज्यू, केही शब्द जाओस् न त ल।
के शब्द? शब्द भन्दा पनि यस्तो राम्रो माहौल, हाम्रो आमा समूहको पर्फर्मेन्सको निम्ति चाहिँ यसरी यस्तो राम्रो वातावरण मिलाइदिएकोमा, अनि यति मिठो मिठो खानेकुरा।
खानेकुरा त हजुर आफैले ल्याउनु भएको।
जे होस्, घरको भाइब्स नै क्या अब यस्तो रमणीय बनाइदिएकोमा सर्वप्रथम त दिदी साथै जिएनजीको टिम लिडर के अरे अनिता गुरुङ, एज अ उहाँ चाहिँ फेरि के भन्छ जिएनजी हाउसवाइफ अनि युट्युबर पनि हो है उहाँ चाहिँ।
मदर।
अनि हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद क्या।
ल, thank you.
अनि तपाईँलाई मात्रै होइन, यहाँ यत्रो हेर्नु त राम्रो राम्रो यस्तो
सबैजना जुट्नु भयो नि अनि।
यत्रो व्यस्तताको साथमा पनि समयको, यति समयको पनि कति महत्त्व हुन्छ होइन?
हो नि।
अब हामी चाहिँ लगभग हाम्रो आमा समूहमा 200 प्लस मेम्बर छौँ र पनि यति मध्येमा पनि उहाँहरू मात्रै सँगै किन त भन्दाखेरि उहाँहरूको जोस जाँगर चाहिँ कहिले नमर्ने क्या फेरि।
हो, एकदम फरेभर।
अनि अब टाइम
मिना दिदीलाई हो नि, बिचरा रिटायर हुन्छु भनेर बस्नुभएको।
मिना दिदीलाई त मैले के भनेको यसपालि, लु प्लिज मिना दिदी भयो भने योपल्ट गर्नु, अर्को सालदेखि चाहिँ फेरि क्या मिना दिदीको नचाइ कस्तो क्या एभरग्रिन क्या, सधैँ फुर्काएको चाहिँ होइन कि उहाँ यङ्गो भएर।
फ्याक्ट कुरा, फ्याक्ट हो नि।
के हो र, तरुनीहरू झन् खुट्टा दुख्यो भन्छ, म त दुखेको छैन भनेको बुढो गोरु भन्छ नि।
बुढो।
बुढो गोरु बलियो रहेछ।
तर हाम्रो सीता दिदी पनि धेरै राम्रो नाच्नुहुन्छ है, उहाँले पनि धेरै क्याचअप गर्नुभएको।
उहाँलाई पनि अब के भन्छ,
उहाँ मेम्बर चाहिँ हुनुहुन्न, तैपनि एकदम।
मेम्बर बनाउने।
हजुर।
साँच्चै त कुरामा कुरा आयो होइन?
हजुर।
अनि के अरे, बिहेको दुलहीको आमाले फोन गर्नुभएको थियो, बहिनीले होला, बहिनीले भन्नुभएको होला, म चाहिँ ऊ छैन, निम्तो छैन भनेर अप्ठ्यारो मान्नु भएको छ अरे, कसले हो होइन? तर के अरे नाच्नु हुन्छ अरे टिममा चाहिँ, तर भुइँसरी धोगोम अर्को टिमले हो कि हाम्रो कौडामा हो, त्यो चाहिँ थाहा भएन होइन। अनि उहाँले चाहिँ कौडामै हो अरे भन्नुहुन्थ्यो क्या। अनि म त
निर्मलाको टिममा होला र।
सीता बहिनी हो कि भनेर।
बहिनी अब नयाँ हुनु नि सक्छ।
निम्तो छैन भनेर अलि अप्ठ्यारो मान्नु भएको छ अरे, केही अप्ठ्यारो मान्नु पर्दैन, के अरे नाचिदिनु भएकोमा धन्यवाद।
मैले त्यही भनेको, हाम्रो आमा समूहकोबाट हो, हामी सबै इन्भाइट हो।
आइदिनु भनिदिनु भनेर हिजो फोन गर्नुभएको।
बिचरा मलाई नै परेको हो कि।
अप्ठ्यारो।
छैन भने है, मैले ऊ नाच्छ भनेर मलाई विश्वासै थिएन कि। अनि किनभने एकदम हाम्रो अब सँगै काम गर्ने हो है, मलाई एकदम त्यो सुरुमा काम गर्दा पनि आँखामा राखेर नबिजाउने पर्सन पनि हो कि। अनि म के सबैजना साथीहरू एकदमै ऊ हुन्छ, अब त्यहाँ छन् कति ग्रुपहरू होइन, तर उसलाई चाहिँ हुन्छ नि त्यो हार्टबाटै फिल आउने के, कोही कोही मान्छेहरूसँग एकदम हार्ट कनेक्सन हुन्छ कि त्यो जसैसँग हुँदैन दिदी।
हो, हुन्छ भाइब्स मिल्नुपर्छ क्या।
भाइब्स पनि मिल्नुपर्छ।
भाइब्स हो।
अनि कस्तो, अनि मैले भन्ने बित्तिकै मेरो नन्द छ नि कल्पना, अनि मलाई चाहिँ एकदम मनपर्छ, कस्तो नाइस पर्सन के, कस्तो त्यो हुन्छ नि
दिदी ब्लस हुनुभयो।
के, अनि त्यसपछि एकदमै के त्यो हुन्छ नि, उयो राम्रो संस्कार पाएको, बाबाआमाले दिएको संस्कार हुन्छ नि, त्यो चाहिँ एकदमै छ के उसमा, एकदम कुट कुटकै भरेर राखेको छ। अनि डिसिप्लिनदेखि लिएर सबै कुरा एकदमै राम्रो है।
अर्को उसको लागि
अनि मैले भनेको मेरो ग्रुप पुगेको छैन, कौडा डान्स गर्ने भनेको हाम्रो चारजना मात्रै छ, कता केमा तरकारीमा नुन कम भएको कि के भएको के भएको भन्थ्यो कि। अनि दिदी के पुग्यो, के छ, कसो छ भनेर के हो नाच्नुलाई गरेर भन्छ त, नाच्छौ र भनेको त नाचिदिन्छु क्या।
होइन, इन्ट्रेस्टेड हुनुभयो नि त।
Thank you so much बहिनीलाई होइन, यसरी होइन आफूसँग कला छ भने अब यसरी जोइन हुनु यो त एकदम हाम्रो लागि खुसीको कुरा हो नि त।
हो नि।
अब छिट्टै मेम्बर पनि भइहाल्ने हामी।
अब मेम्बर हुनै पर्दैन, once you started, you started now, अब फरएभर।
अनि सबैजना यस्तो बहिनी जस्तै यस्तो यसरी अघि सरेर यसरी आउनुभयो भने बिचरा मिना दिदी भनेको त यो स्थापना कालदेखिको नाच्नु हुने बिचरा केटा पो भएर नाच्ने भएन।
7 8 8बाट 8 9बाट।
मलाई त दिदी मलाई भयो भने त्यो नाच हेर्नु असाध्यै मन छ हौ बाफ्रे।
के को नाच?
के को नाच हो?
केटा भएर नाच्नु भएको होइन तपाईँ अनि को को मेजर पेन्सन खाउली आमामा।
ए, मेजर पेन्सन खाउली।
दसैँमा गराउने नि।
मलाई त्यो चाहिँ सब मलाई त्यो के भन्छ त्यो समयमा फर्केर जानु मन छ क्या।
फेरि रिपिट।
अनि अर्को के मन छ थाहा छ तपाईँलाई? हरियो डलर भन्ने क्या, के भन्छ टाम र त्यो दिल दिदीले
ए।
नाचेको थियो नि त, कमेडी गरेको थियो नि त होइन।
त्यो यस्तो मलाई अहिले पनि नि त्यो यस्तो के रेखा बहिनी नि त्यति बेलाको समयको आमामा यस्तो इन्टरटेन क्या, सबै उमेर भएर पनि होला है, यस्तो रमाइलो रमाइलो गर्थ्यौँ, नाटकहरू पनि थियो होइन त।
उमेर भएर अँ।
हो नि त, नाटक नि गरेको नि त।
अनि दिलघरले केटा बनेर नाचेको।
त्यही त आफ्नो लागि पनि अब हामीलाई पनि अलिकति त फ्रेस गर्नको लागि अलिकति केही क्या, अब यस्तैमा त हो नि ग्रुपमा।
हामी दुईजनाले एङ्करिङ गरेको के त न्यु इयर पार्टीमा फेरि यति हुटुटी होइन, बोल्नु मन लागेर क्या होइन।
म एउटा भन्छु ल मेरो कथा। मलाई चाहिँ क्या फेरि मलाई चाहिँ यस्तो हुने क्या, मलाई पहिलेदेखिकै मलाई यो गीत गाउनु मनपर्ने, स्वर छैन।
बसिहाल्नु पर्यो।
नेपालमा पनि गएँ, नेपालमा पनि गएँ, कसम होला नेपालमा गएँ। अनि के भन्छ सङ्गीतकारकोमा गएँ होइन, सर नमस्कार, म त यस्तो कलाकारिता क्षेत्रमा पनि गायन क्षेत्र अति मनपर्ने, तर मैले गाउँदाखेरि मम्मीले पनि तेरो स्वर घुम्दैन नगा भन्नुहुन्छ मलाई, त्यो कसरी घुमाउने होला, सिक्न मिल्छ भने सिकाइदिनु भने, परमिस होला गएर है भने। अन्त के भन्नुभयो, म त अब ठुलो आश बोकेर गएको थिएँ नि त, अब त्यसमा केही होला भनेर है। अन्त होइन यो स्वर भन्ने कुरा त गड गिफ्ट पनि हुनुपर्छ भनेपछि त म त छर्लङ्ग ला भने नि त म त
दिदी, हामी चाहिँ बाथरुम सिङ्गर परे।
गड गिफ्ट हुनुपर्छ अरे क्या, त्यो के भन्छ गीतहरूलाई चाहिँ के गर्ने भनेर चाहिँ होइन।
अँ, गीतहरू
अनि अब मेरो त स्वरै घुम्दैन भन्दाखेरि अब त्यस्तोको लागि त गाह्रो हुन्छ, गड गिफ्ट नै हुनुपर्छ गीत सिक्नुको लागि चाहिँ भनेपछि त म त साला पुलुक्क भएर आएको नि है। त्यस्तो मलाई मनपर्ने क्या त्यस्तो गर्नु। अनि म चाहिँ युके नआएको भएदेखि चाहिँ मलाई आरजे गर्नु अति रहर नेपालमा क्या, रेडियोमा चाहिँ म बोल्छु बोल्छु भन्ने चाहिँ मलाई चाहिँ पहिलेदेखिको होइन।
हो।
अनि यस्तो स्टेज प्रोग्रामहरू गर्नु मनपर्ने एउटा हुँदो रहेछ क्या भित्रदेखिको नि अलिकति, अब बाहिर पारा नआए पनि यस्तो गर्नु पाए त भन्ने एउटा हुन्छ नि एकदम भित्रैदेखिको इच्छा क्या, हो त्यस्तो इच्छा लाग्ने।
अँ। अँ।
अनि नेपाल हो भने चाहिँ मैले चाहिँ रेडियोमा बोल्छु भनेर चाहिँ मैले चाहिँ एकदम गरेँ क्या, खालि त्यो एफएम सुन्नुपर्ने क्या, अनि बोलेको मनपर्ने, अनि त्यस्तो बोल्नु चाहिँ म बोल्छु बोल्छु भन्थेँ होइन। अनि घर पनि बनाएर सिद्धिएको थिएन, अनि त्यस्तोमा जान्छु भन्दा भन्दै फेरि लु युकेमा त लु लाहुरेहरूलाई पैसाको वर्षा आयो अरे है भनेपछि त फेरि अनि यता आएको पो त म त त्यसरी क्या। अनि अति रहर लाग्ने। मिना दिदी त फेरि अब पर्फेक्ट मान्छे, नेपालमा कतिवटा संस्था चलाएर बस्नुभएको मान्छे, केही न केही
कहाँको पर्फेक्ट हुने?
तर एकदम
अब हुन्छ नि।
एक्टिभ अँ।
प्रेसर के
म त अब मेरो ब्याकग्राउन्डमा पनि त्यस्तो कोही पनि होइन, अब यस्तो अब संस्थामा काम गर्ने यस्तो पनि होइन होइन।
तर यस्तो।
अनि मलाई चाहिँ त्यस्तो नआउने। मिना दिदी भनेको त एकदम प्रपर क्या त्यस्तो कुरोमा चाहिँ अब एकदम तरिकाबद्धले गर्नु जान्नुहुने। तैपनि मिना दिदीकोमा म पनि क्या, फेरि मिना दिदी भएपछि मलाई पनि आँट हुने नि त है। अनि त्यस्तो त्यस्तो गरेको नि हामीले, सपना लागेर आउँछ अहिले त।
गरेको। अनि एक वर्ष त हामीले कोही भान्जा भान्जी नपाएको कि एङ्करिङ गर्ने, अनि दुईजनाले गरम बनेर गरेको त के अरे खुम आले दाई अध्यक्ष हुनुहुन्थ्यो नि त्यतिखेर होइन, त्यतिखेर हो क्या नाटक गरेको।
अनि बिचरा म
अनि घले चाहिँ छोरा मान्छे भएर के गर्ने रेशमा यसो इङ्ग्लिस आउँदैन, अप भन्दा तल जाने के हँसाएको कि त्यस्तै खालको नाटक गरेको क्या हामीले।
हो त्यति बेला हो क्या। यस्तो राम्रो थियो क्या।
गङ्गाहरू जुनहरूलाई त्यो उस बनाएर क्या अहिलेको त्यो त्यतिखेरको सिचुएसनमा त्यो बिग्रेको छोराछोरी जस्तो के म बलिङ जान्छु, म म्याक खान्छु, म्यास खान्छु भन्ने त्यो गर्ने त्यस्तो खालको झल्किने खालको के नाटक पनि गरेको क्या।
त्यस्तो त अहिले त भएको पो छैन त कति। एउटा नाच्नलाई पनि, नाच निकाल्नलाई पनि कठिन। त्यति बेला त यस्तो राम्रो राम्रो पर्फर्मेन्सहरू क्या है।
Wow, finished.
म कति 6-7 वर्षदेखि नाच्दै आएको, तर केटा भएर नाचेको थिइनँ कि।
नाच्नु भएको थिएन।
त्यतिखेर चाहिँ फर्स्ट टाइम म त्यतिखेरबाटै मैले चाहिँ अरूले अरू नाचुन् होइन, आफू मात्रै कति उ गर्ने भनेर अरूलाई तान्न खोज्ने।
हजुर।
अनि दिलमायालाई मैले के अरे केटामा नाच्नु भनेर मैले त्यतिखेर कसलाई हो पुष्पा थापालाई दुईजना केटा भएर नाच्नु भनेर दिलमायाले त्यही भन्यो नि त, के म नाच्ने भनेर तिमीले नाच्दैन भनेको मिना, आफू ननाच्ने त म नि नाच्दैन भनेको म फर्स्ट टाइम केटा भएर नाचेको मेजर तेन्जिन खाउरी। अनि त्यो उस गरेर म त अब के अरे बाबा त सानो बित्नु भएको नि त मेरो त, मलाई याद छैन के।
Yes please.
अनि मेरो ओम दाइले चाहिँ ठ्याक्कै बाबा जस्तो देखेर के अबदेखि चाहिँ त केटा भएर ननाच है,
गुरु त भएको अनि
एउटा एक बोतल वाइन लिएर आएर अनि हामीलाई एप्रिसिएट गर्नुभयो होइन, एकदम राम्रो नाच्यो भनेर।
कस्तो भएको छ त्यति बेला त।
अनि पछि चाहिँ अब चाहिँ त केटा भएर ननाच, मैले ठ्याक्कै ठुलो बाबा देखेँ भनेर भनेको के। अनि त्यो राम्रो
कस्तो राम्रो राम्रो प्रोग्राम हुन्थ्यो क्या त्यति बेला त, यस्तो हुन्थ्यो है।
त्यो पुरानो भिडियोहरू त स्टिल युट्युबमा छ।
पहिले एउटा युट्युबमा चाहिँ थियो।
कुन चाहिँले डोनकास्टर युथ क्लब हो कि समथिङ के भनेर चाहिँ छ युट्युबमा।
छ, पुष्पा थापाले हालेको छु युट्युबमा, के अरे डोनकास्टर दसैँ पार्टी
पुष्पा थापा
डनकास्टर त्यस्तै छ।
2000 कति 10 त्यस्तै कति हाल्यो भने चाहिँ आउँछ।
छन चाहिँ छ, तर अब कसले हाले त्यो चाहिँ अलिक थाहा भएन।
कस्तो लाग्छ हौ त्यो दिनहरू सम्झिँदा त नि दिदी, बाफ्रे डिएन कलेजमा फेरि
ल है यी दिदी बहिनीहरू
त्यही भएर यो मेमोरीको लागि चाहिँ युट्युब भेरी
म त
एकदम राम्रो हो क्या, हो त अनि।
बेस्ट हो। लु अब चाहिँ खाएको पचाउनु पर्यो है। सब रेडी हुनुभयो। मिन जस्तै होला कि यो।
नाचौँ बाबु, डिस्टर्ब है।
1, 2, 3, 1, 3, 5, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8।
1 2 3 go. 1 2 3 4 5 6 7 1 दिदीको चाहिँ यसो जाँदाखेरि यस्तो चाहिँ भएको छ खुट्टा, यता जाँदाखेरि चाहिँ दिदीको यो भएछ, अलिकति यो भएछ क्या।
यो यस्तो जान्छ। त्यो हामीले यस्तो गर्दाखेरि के हामी यो गर्छौँ नि, यस्तो गर्दा मुन्टो पनि यतै यतै यसरी चाहिँ फर्काउने कि यस्तो गर्दाखेरि राम्रो देख्छ कि जता हात गयो त्यतै ऊ अनुहार पनि भाग्ने बेलामा चाहिँ यसरी यस्तो यस्तो गर्दै जाने कि
त्यो भाग्ने बेलामा होइन, स्टेजबाट मुनि खसायो।
ल ल ल ल होइन नि, राम्रो देख्छ नि त्यो यसरी यसरी ढल्किने क्या।
यता हेरेर। फ्राइडे गरौँ ल, फ्राइडे कति बजी गर्ने ल?
Friday any time I am available.
काम बतायो
Friday चाहिँ
कामको कस्तो हजुरको काम?
2:30 बजेतिर, 2:30
2 बजीसम्म?
ए उसको काम छ
बजे।
2:30 बजीसम्म।
भनेपछि भनेपछि 3 o'clock, 2:30बाट भनौँ, जम्मा हुँदा 3 हुन्छ।
दिदीको नाइट 2:30। एकछिन आउनु नि त, 1 घन्टा गरेर भ्याउनुहुन्छ भने।
म आउँछु नि त पिक गर्नलाई। हो, उसको त खासै मिस्टेक त भएको छैन।
यो यतिको ठिक भएको छ है खुट्टामा?
अँ, ठिक छ, एकदम पर्फेक्ट छ।
अस्तिको भन्दा अलिक यसलाई फेरि रिडन गरेको कि अस्ति चाहिँ अलिकति लामो थियो।
अँ, बुनेको रहेछ। के त यो होइन बहिनी?
लामो थियो नि त। अनि यसलाई चाहिँ
कस्तो मजाले बुनेको त त्यो।
मम्मीले बुनिदिनु भएको।
राम्रो राम्रो, कति राम्रो।
त्यसको चाहिँ धागो भएन क्या।
हेर्दा पनि लुक्स पनि राम्रो भयो क्या त्यसको त।
म त त्यो स्कुलको प्रोग्राममा के कति राम्रो लाग्थ्यो अरे नि कौराहरू।
ल मेसेन्जरमा एकचोटि रिप्लाईहरू गर्नु है, नबिर्सिनु।
अङ्कल मात्र म्यासेज पठाउँछ, हामीले हेरेको।
म मात्रै होला हौ मेसेज गरेको गरेँ है आन्टीहरू रिप्लाई
बहिनी।
जानुहुने दिदी?
आउँदैन।
हुन्छ लु।
नो वरिज।
अब फ्राइडे भेटौँ, छिटै भेटौँ, म त एभाइलेबल।
ल ल ल, लुगाहरू, हजुरहरूको लुगाहरू के के छ त्यो
ल।
लुगाहरू लिएर
लिएर जानु।
लिएर जान्छु मैले चाहिँ तिम्रो स्कार्फ र लुङ्गी।
ल
ए त्यो पनि लिएर जाने हो कि गहना वहीँ उ गर्ने हो कलेजमा?
नो प्रब्लम। गहना वहीँ गरे हुन्छ होला नि।
अँ हुन्छ हजुरले लिएर आउनु न है, एउटैले उ गरौँ कि फेरि उ गरेर लगाउने नि हो।
गहना चाहिँ यहीँ छ, यहीँबाट।
त्यो अघिको कण्ठहरू यहीँ राख्नु है, अब त्यो गनेर राख्नु।
ल हुन्छ दिदी।
ल टाइम जुटाएर आउनु भनेकै ठुलो कुरा हो होइन र?
ल दिदी,
राम्रो, नत्र यत्रो मान्छे छौँ हामी पुरानो, अब कोही अभाइलेबल हुँदैन हेर्नु न यहाँनिर है।
त्यही त, we are available forever होइन दिदी?
हो, पऱ्यो भने जानुन्जेललाई चाहिँ क्या अब।
ल बाई।
बाई सानो, बाई। ल
ल ल, thank you ल तपाईँलाई, thank you so much.
ल thank you दिदीहरू, विशेष धन्यवाद हाम्रो अध्यक्षज्यूलाई यस्तो मिठो खाना ल्याइदिनु भएकोमा धन्यवाद।
अन्त ल ल thank you so much. ल ल thank you.
फेरि फेरि यस्तै मिठो मिठो खानेकुरा खान पाऊ।
उसको चाहिँ यो गीत चाहिँ फेरि ऊ आफैले अभिनय गरेको गुरुङ फिल्मको चाहिँ गीत हो होइन, पातेटुको।
फिल्म हो पातेटु।
ऊ चाहिँ अब नायिका हुन् क्या त्यो फिल्मको चाहिँ।
हजुर लाज लाग्यो अरे, पुरानो भइसक्यो नायिका भएर नि।
होइन, त्यही पनि ठिक छ त नि, मान्छे अनि सधैँ नायिका भन्ने बित्तिकै एभरग्रिन भइरहन्छ त।
फरेभर हो भने होइन।
अनि
आमा चाहिँ यता छ, छोरा चाहिँ उहाँ छ।
यसको ज्ञान म त सक भयो कि,
आमालाई देखेर भाग्यो उहाँ छोरा।
म त सक भइरहेको कि एक्कासी यहाँ देख्दा त।
साथी हो आएको होला नि त,
हिँड्दै आएको कि के हो?
होइन, के अरे निर्मलाकोमा थियो यो, त्यहाँबाट उसको पुरानो साथीहरू, स्कुलको साथीहरू हो कि यिनीहरू।
ए
मर्रो होला डरले बिचरा, आधी मासु भएको।
आमा पनि सक भयो, छोरा पनि सक भयो।
झर्का हान्यो नि मलाई त।
म त ल ल बाई बाई, फ्राइडे भेटौँला हामी चाहिँ।
हुन्छ दिदी।
दिदी मालाहरू यहीँ छोड्नु भएको छ है?
मलाई यहीँ छोडेको छु ल मैले।
ल ल ल ल ल ओके okay, bye bye, final good bye, Friday भेटौँला।
है।
हाम्रो चाहिँ डान्स प्र्याक्टिस सकियो। आज हामी सबैजना बाहिर डान्स गरेको, रमाइलो भएर क्या, जिङरिङ्ग भएर यहाँ।